Dear God, we pray, Lord, as we talk about the theme about growing old, help us think biblically about growing old.
प्रभु, हामी यो समय बिस्तारै बुढोपन हुँदै जानको विषयमा चर्चा गर्न गइरहेका छौँ। प्रभु, हामीलाई मद्दत गर्नुहोस्।
Help us, Lord, to see your truth and also to live our life and focus on our eternity. Thank you. In Jesus' name we pray.
प्रभु, हामीलाई सहायता गर्नुहोस् यसमा र हामीलाई अनन्तसम्म केन्द्रित भएर जिउनलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन।
So let us turn to Psalm 71.
मसँग तपाईँले खोल्नुहोस् भजन सङ्ग्रह 71।
Psalm 71, we're going to be looking at the theme about growing godly while growing old.
यहाँ चाहिँ भजन सङ्ग्रह 71मा चाहिँ जब बुढोपन हुँदै जान्छ तब चाहिँ अझै ईश्वरीयतामा वृद्धि हुँदै जाने कुरा पाउँछौँ।
For the people in my church,
मेरो स्थानीय मण्डलीका विश्वासीहरूको विषयमा
I want to minister to them in their life for all stages of life.
उहाँहरूको जीवनको हरेक क्षेत्रमा म उहाँहरूलाई सेवकाई दिन चाहन्छु।
For those when people are single and they're discouraged, I want to carry you, I would say.
जब मान्छेहरू चाहिँ एकदम होइन अविवाहित भाइ बहिनीहरू हुन्छन्, उहाँहरू सिङ्गल हुन्छन्, उहाँहरू निरुत्साहित हुन्छन्, त्यो बेलामा म उहाँहरूको वास्ता गर्छु।
When they are courting, I would want to marry you.
अनि जब तिनीहरूले एकले अर्कालाई मन पराउँछन् र विवाहको एउटा योजना गर्छन्, अनि त्यो बेलामा म उनीहरूलाई चाहिँ सम्झाउँछु, अर्थात् उनीहरूलाई परामर्श दिन्छु।
And when you are old, I want to bury you. Bury you. Yeah, die.
ओ या, जब बुढो हुँदै जान्छ र बुढेसकाल लागिसकेपछि उहाँहरूको मृत्यु हुन्छ, फेरि उहाँहरूलाई चाहिँ त्यो अन्त्येष्टि गरिकन म फेरि त्यसरी चाहिँ सेवा दिन चाहन्छु।
I want to be able to minister. We want to be able to be godly in every stage of our life.
हाम्रो जीवनको हरेक क्षेत्रहरूमा हामी ईश्वरीयता हुनु जरुरी छ।
When we talk about marriage and family, I think we also need to realize that we are going to be getting older.
अनि जब हामीले चाहिँ विवाह र परिवारको विषयमा चर्चा गरिरहँदा यो कुरा हामीले जान्न जरुरी छ। हामी बिस्तारै चाहिँ बुढोपन हुँदै जान्छौँ, अर्थात् बुढ्यौली लाग्दै जान्छ।
I know sometimes when we get older, we see, yes, our body breaks down. And sometimes we look at growing old and say, oh, I wish I was young again.
कहिलेकाहीँ हामी यस्तो हुन्छ, जब हामी बिस्तारै बुढो हुँदै जान्छ, हाम्रो शरीरहरू एकदम कमजोर हुन्छ, अनि आशा गर्छ हेत्तेरिका म त्यस्तै जवान अझैसम्म भइदिएको भए नि भन्छ।
Sometimes people would even worship youth, being young.
कहिलेकाहीँ मान्छेहरूले चाहिँ जवानपनको एउटा जीवनशैली एकदम मन पराउँछ र त्यो जीवनशैली यस्तो भइदिए हुन्थ्यो भनेर आशा गर्छ र त्यो जीवन, त्यो जवानी अवस्थालाई चाहिँ एक प्रकारको चाह गर्छ, त्यसलाई नै आराधना नै बनाइदिन्छ।
So I think it is important to see what the Bible says about growing old and yet growing godly.
अनि यहाँ चाहिँ म देख्दछु कि कति महत्त्वपूर्ण हुन्छ जो वृद्ध हुँदै जानु र त्यो वृद्ध हुँदै जाँदा ईश्वरीयतामा बढ्नु।
I love Psalm 71
म भजन सङ्ग्रह 71लाई बडो मन पराउँछु,
because this is a theme about when we are old, when we are elderly.
अनि यो चाहिँ खण्डमा हामी पाउँछौँ जब हामी बिस्तारै कमजोर हुँदै जान्छौँ अथवा वृद्ध हुँदै जान्छौँ, त्यस विषयमा यहाँ उल्लेख गरिएको छ।
We're going to see now 5 points.
यो समय हामी पाँचवटा बुँदाहरूलाई हेर्न गइरहेका छौँ।
These are the following 5 points.
यीहरू पाँचवटा बुँदाहरू हुन्।
Point number 1, face the fact growing old has its challenges.
बुँदा नम्बर 1मा वृद्धि हुँदै जाँदा चुनौतीहरू आउँछ भन्ने सत्यतालाई स्वीकार गर्नुहोस्।
Again, for our first point about growing old while growing godly while growing old, point number 1 is face the fact growing old has its challenges.
जब वृद्ध हुँदै जान्छ त्यो बेलामा चाहिँ ईश्वरीयतामा वृद्धि हुँदै जाने विषयमा चाहिँ पहिलो बुँदा नम्बर 1 छ, वृद्धि हुँदै जाँदा चुनौतीहरू आउँछ भन्ने सत्यतालाई स्वीकार गर्नुहोस्।
This is taught in verses 9 to 13.
अनि यहाँ चाहिँ यो खण्डमा 9 देखि लिएर 13 पदसम्म हामी पाउँछौँ।
There's point number 2.
बुँदा नम्बर 2 छ,
Find your refuge in him.
ख्रिस्टमा तपाईँको शरण खोज्नुहोस्।
Again, find your refuge in him.
ख्रिस्टमा तपाईँको शरण खोज्नुहोस्।
This is taught in verses 1 through to 8.
अनि 1 देखि लिएर 8सम्म यो कुरा हामी पाउँदछौँ।
यो बुँदा नम्बर 1 को वृद्ध होला नि, वृद्धि हुँदै जाँदा हो कि वृद्ध हुँदै जाँदा होला?
Yeah, the verses are reversed. Is that what he says?
वृद्ध हुँदै जाँदा।
वृद्ध हुँदै जाँदा होइन आउने चुनौतीहरू, वृद्ध हुँदै जाँदा, सरी,
Okay. Point number 3 is focus on God's work of salvation.
अब तेस्रो नम्बरमा हामी हेर्नेछौँ परमेश्वरको मुक्तिको काममा केन्द्रित हुनुहोस्।
Focus on God's work of salvation.
परमेश्वरको मुक्तिको काममा केन्द्रित हुनुहोस्।
This is taught in verses 14 to 19.
14देखि लिएर 19 पदसम्म हामी पाउँछौँ।
Then there's point number 4.
4 number बुँदामा
Foresee God's use of suffering.
कष्टहरूलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ भनी देख्नुहोस्।
Foresee God's use of suffering.
कष्टहरूलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ भनी देख्नुहोस्।
This is taught in verses 20 to 21.
20 पददेखि लिएर 21 पदमा यो कुरा पाउँछौँ।
Then there's a fifth point.
अनि त्यहाँ अब अन्तिम बुँदा छ,
Frequently worship Him.
निरन्तर उहाँको आराधना गर्नुहोस्।
Again, frequently worship Him.
निरन्तर उहाँको आराधना गर्नुहोस्।
This is taught in verses 22 to 24.
22 देखि लिएर 24 सम्म यो उल्लेख गरिएको छ।
Let me review these points again for those taking notes.
जसले यो नोट लिइरहनु भएको छ उहाँहरूको लागि एकदम सजिलो हुन्छ, त्यस कारणले म पुनः यसलाई दोहोऱ्याउन चाहन्छु।
Point number 1, face the fact growing old has its challenges.
यहाँ बुँदा नम्बर 1 मा वृद्धि हुँदै जाँदा चुनौतीहरू आउँछ भन्ने सत्यतालाई स्वीकार गर्नुहोस्।
This is taught in verses 9 through 13.
यहाँ चाहिँ 9 देखि लिएर 13 सम्म चाहिँ सिकाएको छ।
Point number 2, find your refuge in Him.
दोस्रोमा ख्रिस्टमा तपाईँको शरण खोज्नुहोस्।
This is taught in verses 1 through 8.
यहाँ 1 देखि लिएर 8 सम्म पाउँछौँ।
Then point number 3
तेस्रो नम्बर बुँदा
is focus on God's work of salvation.
परमेश्वरको मुक्तिको काममा केन्द्रित हुनुहोस्।
This is taught in verses 20 to 21.
Oh sorry, no, 14 to 19, right? Point number 3, 14 देखि लिएर 19 हो।
Oh yeah, verses 14 to 19, I'm sorry.
परमेश्वरको मुक्तिको काममा केन्द्रित हुनुहोस्। बुँदा नम्बर 3।
Point number 4, foresee God's use of suffering.
बुँदा नम्बर 4 मा कष्टहरूलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ भनी देख्नुहोस्।
This is taught in verses 20 to 21.
20 देखि लिएर 21 पदमा यो कुरा पाउँछौँ।
Point number 5,
बुँदा नम्बर 5,
frequently worship Him.
निरन्तर उहाँको आराधना गर्नुहोस्।
This is taught in verses 22 to 24.
22 पद र 24 पदमा यहाँ पाउँछौँ।
Let us now go to point number 1,
हामी बुँदा नम्बर 1 मा हामी जानेछौँ।
which is face the fact growing old has its challenges.
अनि यो चाहिँ सत्यता हो, अवश्य नै जब वृद्ध हुँदै जान्छ हामीले चुनौतीहरू खेप्दै जान्छौँ।
Again, face the fact growing old has its challenges.
अनि यहाँ वृद्ध हुँदा जाँदा चुनौतीहरू आउँछ भन्ने सत्यतालाई स्वीकार हामी गर्छौँ, गर्नुहोस्।
Let us now look at verses 9 to 13.
आउनुहोस् हामी 9 देखि लिएर 13 पदसम्म यो खण्डलाई हेर्नेछौँ।
Maybe you could read that.
9 देखि लिएर 13 पदमा भजनसङ्ग्रह 71, बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्, किनकि मेरा शत्रुले मेरो विरुद्धमा कुरा गर्छन्, मेरो प्राणलाई घात गर्न खोज्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसका उद्धार गर्ने कोही छैन। 12मा, हे परमेश्वर मबाट टाढा नहुनुहोस्, हे मेरा परमेश्वर मलाई सहायता गर्न चाँडै आउनुहोस्। 13, मलाई दोष लाउनेहरू शर्ममा परेर भस्म हुन्, मलाई आघात पुर्याउन खोज्नेहरू गिल्ला र बेइज्जतले भरिउन्।
Here, the writer is calling out to God to not cast him away when he is old.
अनि यहाँ लेखकले के भन्दैछ भन्दाखेरि चाहिँ जब वृद्ध हुँदै जान्छ मलाई नत्याग्नुहोस् भनी अनुरोध जनाएको छ।
You look at that, you see that in the first part of verse 9.
9 पदको पहिलो भागमा यो कुरा पाउँछौँ।
He feels in this situation, the writer here, he is old.
अनि यो अवस्थामा लेखक यहाँ बुढो भएको छ।
Sometimes feeling old, you might feel like, oh, did God abandon me?
अनि कहिलेकाहीँ हामी महसुस गर्छौँ बुढो हुँदा अथवा बुढेसकाल लाग्दा, परमेश्वरले मलाई त्याग्नु भयो कि अथवा व्यवस्था गर्नुभयो कि भनी यस्तो सोची पठाउँछौँ।
So the second half of verse 9, he says, do not forsake me.
अनि यो 9 पदको दोस्रो भागमा भन्दछ, मलाई नछोड्नुहोस्।
When you're young, you could feel very independent.
अनि जब तपाईँ जवान हुनुहुँदा एकदम एकदम स्वतन्त्र महसुस गर्नुहुन्छ।
But when you're older, you suddenly feel like you're dependent upon, you need to depend upon others.
अनि जब वृद्ध हुँदै जान्छ, बुढो हुँदै जान्छ, कसैमाथि निर्भर पर्ने हुँदछ। अनि त्यस्तो सोच, त्यस्तो महसुस हुँदै जान्छ।
So this man is crying out to God, do not forsake me, do not leave me.
अनि यो मान्छे परमेश्वरमा आफ्नो बिलौना गरिरहेको छ, मलाई नछोड्नुहोस्, मलाई नत्याग्नुहोस् भन्दैछ।
In this situation, this individual also has enemies who's getting more confident as he gets older.
अनि यो व्यक्तिमा यसले महसुस गरिरहेको छ, जब वृद्ध हुँदै जान्छ त्यस्ता शत्रुहरू पनि छन् जो ऊ आफू निर्धक्क भइरहेको छैन।
Look at the description in verses 10 to 11.
10देखि लिएर 11सम्मको पदको त्यो वृत्तान्तलाई, त्यो वर्णनलाई हेरौँ न त।
It says, for my enemies have spoken against me. And
यहाँ भन्दछ, मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्।
he even says, not only have they spoken against him, but they're working together against him. They're united.
अनि केवल चाहिँ मेरो विरुद्धमा कुरा गरेका छैनन्, तर उनीहरू सँगसँगै आपसमा मिलेर सल्लाह गरेका छन्, उनीहरूले योजना बनाइरहेका छन् भनेर भन्दछ।
In verses 11, they even say, you know what? He's old. God has even abandoned him.
अनि यहाँ 11 पदमा भन्दछ कि साँच्चै नै परमेश्वरले मलाई त्याग्नु भएको छ कि भनेर।
So they feel they could hurt him.
अनि यहाँ उसले महसुस गर्छ कि अवश्य नै अब ती मानिसहरूले चाहिँ उसलाई अब कष्ट दिनेछ भनेर।
As verse 11 says, they desire to pursue and seize him,
अनि यहाँ 11 पदमा हामी देख्दछौँ भने उनीहरूले खेदेर उसलाई समात्न खोजेको कुरा पाउँछौँ।
thinking that no one will be there to help this man.
अनि यो मान्छेलाई मद्दत गर्न कोही पनि छैन भन्ने कुराको सोचाइ भइरहेको छ अब।
When we're older, our enemies now become even more, it looks to us even more powerful than when we were younger.
अनि जब हामी जवान हुँदाको भन्दा जब हामी वृद्ध हुँदै जान्छौँ, हाम्रो शत्रुहरू एकदम शक्तिशाली हामी देख्दछौँ।
So therefore, we need to cry out to God even more.
त्यसै कारणले चाहिँ हामी हाम्रो परमेश्वर समक्ष प्रार्थना गर्न जरुरी छ। अझै बढ्ता गरिकन हामी उहाँमा अनुरोध जनाउन जरुरी छ।
We need to realize this is a real challenge when we will get older.
अनि यो वास्तविक चुनौती हो जब हामी वृद्ध हुँदै जान्छौँ।
When we're older, sometimes there's a difficulty where we feel God is so far away.
अनि जब हामी वृद्ध हुँदै जान्छौँ, हामी कहिलेकाहीँ महसुस गरिरहेको छौँ परमेश्वर हामीदेखि धेरै टाढा हुनुहुन्छ।
This is taught in verse 12.
12 पदमा यो बताइएको छ।
Notice the first half it says, O God, do not be far from me.
अनि पहिलो यो खण्डको 12 पदको खण्डको पहिलो भागमा यसरी भन्दछ, हे परमेश्वर मबाट टाढा नहुनुहोस्।
When we're older, we also feel helpless.
अनि जब हामी वृद्ध हुँदै जान्छौँ, हामी एकदम कमजोर महसुस गर्छौँ र हामीलाई कसैले सहायता गरिरहेको छैन भन्ने हामी महसुस गरिरहेका हुन्छौँ।
In the second half of verse 12, he cries out, O God, hasten to my help.
अनि त्यसर्थ नै चाहिँ 12 पदको दोस्रो खण्डमा हामी हेर्छौँ भने त्यहाँ भन्दछ, हे परमेश्वर मलाई सहायता गर्न चाँडै आउनुहोस्।
Also, when we're older, we could feel shame.
जब हामी वृद्ध हुँदै जान्छौँ, बुढो हुँदै जान्छौँ, हामी त्यो शर्म महसुस गरिरहेका हुन्छौँ।
Notice in verses 13, the first half says, let those who are my adversaries of my soul be ashamed and consumed.
13 पदको अघिल्लो खण्डमा हेरौँ भने यहाँ यसरी लेखिएको छ, मलाई दोष लाउनेहरू शर्ममा पारेर भस्म होउन्।
The writer here, he's old. He knows what shame feels like, but he wishes his enemy to experience it rather than himself.
अनि आफै मात्रै शर्म ल्याउनु भन्दा चाहिँ यहाँ उसको शत्रुले शर्म ल्याउँछ भन्ने कुरा बुझिरहेको छ र यहाँ लेखकले त्यो कुरालाई चाहिँ व्यक्त गरेको छ।
We could feel shame in many ways.
हामी थुप्रै तौर तरिकाबाट चाहिँ हामी लज्जित हुन्छौँ अर्थात् शर्ममा परिरहेका हुन्छौँ।
Physically, we are not like what we were before.
अनि जो पहिला थियो शारीरिक रूपमा हिष्टपुष्ट, त्यस्तो अब वृद्ध हुँदा त्यो शरीर देख्दैन।
We're aware that we're not as strong.
अनि हामी चाहिँ जो पहिला बलियो हुन्थ्यो जवान हुँदा, त्यस्तो अब वृद्ध हुँदा छैनौँ।
We feel ashamed that we have to rely more on others' help rather than us helping others.
अनि अब हामी यसरी चाहिँ आफूलाई शर्ममा हामीले शर्म परिरहेका हुन्छ, अब आफूलाई त्यस्तो महसुस गरिरहेको छ। अब जुन जवान अवस्थामा अरूलाई मद्दत गरेको थियो, अब वृद्ध अवस्थामा चाहिँ अब गर्न सक्दैन, त्यो प्रकारले चाहिँ आफूलाई चाहिँ शर्ममा पारिरहेको हुन्छ।
These are the challenges of growing old.
अनि यी सबै वृद्ध हुँदै हुँदाखेरिको आउने चुनौतीहरू हुन्।
Let us now talk about application.
आउनुहोस् हामी व्यवहारिक पक्षमा कुरा गर्नेछौँ।
I want to begin the application of those first who are young.
अनि म जति पनि यहाँ जवानहरू हुनुहुन्छ, पहिला उहाँहरूलाई यो व्यवहारिक प्रयोग दिन चाहन्छु।
Don't just think, oh, this is only for those who are old, this scripture.
यो वचन खण्ड यसरी नसोच्नुहोस्, यो त वचन चाहिँ बुढाहरूको लागि मात्र हो भनेर।
Those who are young, we must remember that we too will one day be old and weak.
अनि तपाईँ जवानहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरा चाहिँ याद गर्नुहोस्, हामी एक दिन सबैजना चाहिँ बुढा हुनेछौँ अर्थात् वृद्ध हुँदै जानेछौँ।
For my young men, if you think you are strong now,
तपाईँ जवान भाइहरू जो हुनुहुन्छ, तपाईँले सोच्दै हुनुहुन्छ कि म एउटा जवान एकदम बलियो मान्छे हुँ भनेर,
also realize one day your strength will be gone.
यो कुरा महसुस गर्नुहोस्, तपाईँको त्यो बल तागत बितेर जान्छ।
For my young sisters,
म चाहिँ जवान हाम्रो बहिनीहरूलाई भन्न चाहन्छु,
realize also your beauty will one day fade.
अनि यो कुरा महसुस गर्नुहोस्, तपाईँको एकदम राम्रो सुन्दरता छ नि, एक दिन चाहिँ विलिन भएर जान्छ।
We need to face the fact that we will grow old one day.
हामीले यो सत्यतालाई चाहिँ मानिलिनुपर्छ, अवश्य नै हामी एक दिन चाहिँ वृद्ध हुनेछौँ।
You don't want to be those who are shocked, and then when they're so shocked, they're trying everything to try to look young and act young, even though now they're older.
यद्यपि बुढा हुँदा हुँदा पनि एकदम अचम्मित मान्छ र अझै त्यो जवानपनको चाहिँ स्वभाव देखाउन खोज्छ र म जवान भइदिए होस् भन्ने चाहिँ चाहन्छ।
But rather, we are to embrace the age that God has put us in, in the present.
उहाँको उपस्थितिमा जसरी हामीलाई जुन जुन उमेर तहमा राख्नु भएको छ त्यो तहमा राख्दा हामी त्यस कुरामा चाहिँ त्यो कुरालाई स्वीकार्नुपर्छ।
For those who are older, there's also applications.
अनि जति जो बुढाहरू हुनुहुन्छ यहाँ, उहाँहरूको लागि पनि व्यवहारिक पक्ष छ यो।
Make sure we don't hold any idols of youth.
यो कुरालाई याद गरौँ, निश्चित हौँ कि हामी हाम्रो जवानीपनमा भएको त्यो जवानपनको चाहिँ मूर्तिलाई, ए म त्यस्तै भइदियो हुन्थ्यो नि पहिलाको जीवनलाई हेरेर, त्यसरी चाहिँ त्यो कुरालाई चाहिँ मूर्ति नबनाउनुहोस्, पक्री नराख्नुहोस्।
The reality, as Christians, we try to live in light of reality.
हामी क्रिस्चियनहरू वास्तवमा नै सत्यतामा जिउने हो।
So we also need to realize we are getting old or what age you are at.
कुनै पनि जवान, कुनै पनि के भन्छ उमेर समूहमा तपाईँ हुनुहुन्छ, यो कुरा महसुस गर्नुहोस्, एक दिन हामी चाहिँ बुढा हुनेछौँ।
Be also encouraged. Be also encouraged. For those who are old, please also be encouraged.
जो जति बुढाहरू हुनुहुन्छ निश्चित रूपमा तपाईँहरू उत्साहित पनि हुनुहोस्।
God does care for you.
परमेश्वर निश्चित रूपमा तपाईँहरूलाई चाहिँ वास्ता गर्नुहुन्छ।
He has this psalm written for you.
यो उहाँले लेख्नुभएको भजन तपाईँको लागि हो।
This psalm is about those who are getting old.
यो भजन सङ्ग्रह चाहिँ ती व्यक्तिहरूको लागि जो बिस्तारै बुढा हुँदै जाँदै हुनुहुन्छ
It's written to minister to the heart of those who are going through difficulties as they're getting old.
अनि जो चाहिँ बिस्तारै बुढा हुँदै जाने आउने चुनौतीहरूमा चाहिँ ती व्यक्तिहरूको हृदयलाई यो वचनद्वारा वचनले बताउँदैछ।
Please be comforted that we see the challenges, that God recognized the challenges faced when we are old.
अनि यो कुरालाई चाहिँ मानिलिनुहोस् र अवश्य नै जब वृद्ध हुँदै जान्छ हामीले चुनौतीहरू खेप्दै जान्छौँ।
The fact that there's this psalm shows that God does care.
अनि यो सत्यता फेरि यहाँ हामी यो भजनले बताउँदछ, त्यस्तो अवस्थामा नि परमेश्वरले अवश्य नै चाहिँ वास्ता गर्नुहुन्छ।
Let's go to point number 2.
बुँदा नम्बर हामी 2 जाउँ।
Find your refuge in Him.
उहाँमा शरण खोज्नुहोस्, ख्रिस्टमा तपाईँको शरण खोज्नुहोस्,
Again, point number 2 is find your refuge in Him.
उहाँमा तपाईँको शरण खोज्नुहोस्।
This is taught in verses 1 to 8.
1 देखि लिएर 8 पदसम्म यो उल्लेख गरिएको छ।
There's a lot going on in this verse.
थुप्रै कुराहरू यहाँ यो खण्डमा पाउँछौँ,
We won't be able to go through everything.
सबै कुराहरूमा हामी जान भ्याउँदैनौँ।
But we also see in these 8 verses, there's an outline also as well.
अनि यो 1 देखि 8 पदसम्म चाहिँ हामीले एउटा 8 पदमा पनि हामीले एउटा रूपरेखा पाउँछौँ।
Verses 1 to 4 shows that we are to find refuge in God when we are old.
अनि 1 देखि लिएर 4सम्म हामी पाउँछौँ, जब हामी वृद्ध हुँदै जान्छौँ उहाँमा शरण खोज्नुपर्छ भन्ने पाउँछौँ।
Again, verses 1 to 4 is calling us to find refuge in God when we are old.
अनि यहाँ 1 देखि लिएर 4सम्म यो कुरा पाउँछौँ, तब तपाईँ वृद्ध हुँदै जान्छ उहाँमा शरण खोज्नुहोस् भनेर पाउँछौँ।
And then in verses 5 to 8, it gives us reasons why we should trust in God as our refuge when we are old.
अनि जब वृद्ध हुँदै जान्छ किन हामी उहाँमा भरोसा गर्नुपर्छ र उहाँलाई शरण स्थान बनाउनुपर्छ भन्ने कारणहरू 5 देखि 8 पदसम्म पाउँछौँ।
Looking at verses 1 to 4,
1 देखि लिएर 4 पदलाई हेर्दा
you see that the writer here is turning his attention to God.
तपाईँ देख्नुहुन्छ कि यहाँ लेखक चाहिँ परमेश्वरतर्फ केन्द्रित भएको छ।
And he's putting his trust in God.
आफ्नो भरोसा उहाँमा राख्नु भएको छ।
Look at verse 1. It says, "In you, O Lord, I have taken refuge."
अनि यहाँ एक पदमा हेर्नुहोस् न, यहाँ भन्दछ, हे परमप्रभु तपाईँमा मैले शरण लिएको छु।
He's going to God as a refuge.
अनि यहाँ यो व्यक्ति चाहिँ परमेश्वर कहाँ शरण लिन गएको छ।
Look with me in verses 7, the second line.
अनि 7 पदको चाहिँ दोस्रो लाइनलाई हेर्नुहोस् त,
It says, "For you are my strong refuge."
तर तपाईँ मेरो बलियो शरणस्थान हुनुहुन्छ भनेर भनेछ।
So he's going to God as a shelter
अनि यहाँ परमेश्वर कहाँ एउटा शरणस्थान, एउटा चाहिँ त्यो घर बास पाउँछ भन्ने हेतुले गइरहेको छ।
as he's going through the storms of life.
अनि जति त्यो जीवनको आँधी तुफान हुँदा भएर गइरहेको छ।
Look with me also as well in verses 2.
2 पदमा हेर्नुहोस् मसँग।
Notice he cries out to God, "Rescue me," twice.
अनि यहाँ फेरि दोहोरो तरिकाले फेरि दोहोऱ्याएको छ कि तपाईँले मलाई उद्धार गर्नुहोस् भनेर।
In both verses 2 and verses 4.
अनि 2 पद र 4 पदमा हामी त्यो कुराहरू पाउँछौँ।
He also cries out twice to God, "Save me."
दुईचोटि अर्थात् उहाँ यो भजनकर्ता चाहिँ उहाँमा चाहिँ कराएको छ कि उहाँले तपाईँले मलाई बचाउनुहोस् भनेर।
This is found in verses 2 and verses 3.
अनि 2 र 3 पदमा हामी यो कुरा पाउँछौँ।
And he looks to God as the rock twice in verses 3.
अनि 3 पदमा चाहिँ दुईचोटि परमेश्वरलाई चट्टानको रूपमा देखेको छ, हेरेको छ।
And God as the rock means he's the foundation that provides stability.
अनि यहाँ चट्टान भन्नुले चाहिँ परमेश्वर चाहिँ जग हुनुहुन्छ, सबै कुरामा उहाँले सहायता गर्नुहुन्छ।
All these doublets, all these repetition of twice the terms
अनि यो भनाइ जो दोहोरो प्रकार दुईचोटि दोहोऱ्याएको छ,
is to emphasize that truly we can find God in refuge when we are old.
निश्चित रूपमा हामी जब वृद्ध हुँदै जान्छौँ उहाँमा नै, परमेश्वरमा नै शरण पाउँछौँ।
So verse 1 to 4 calls us to find refuge in God.
अनि 1 देखि लिएर 4 पदले हामीलाई परमेश्वरमा शरण स्थान खोज्नलाई अनुरोध गर्दछ।
But verses 5 to 8 gives us the reason we could find God as refuge.
अनि 5 देखि लिएर 8 सम्म चाहिँ किन हामी उहाँमा शरण पाउँछौँ भन्ने कारणहरू बताइदिन्छ।
One reason is given the first half of verse 5.
अनि 5 पदको पहिलो भागले एउटा कारण दिन्छ,
It says, "For you are my hope, O Lord God."
किनकि हे परमप्रभु परमेश्वर तपाईँ मेरो आशा हुनुभएको छ।
God is the one we can find hope in.
अनि परमेश्वरमा नै हाम्रो आशा पाउँछौँ।
In fact, God is the only one we can hope in and will not be disappointed.
अनि हामी उहाँमा नै आशा पाउँछौँ र हामी बिल्कुलै निरुत्साहित हुँदैनौँ।
If you place your hope in men and people, you will be disappointed.
तपाईँले मान्छेमा अथवा कुनै व्यक्तिमा आफ्नो आशालाई राख्नुहुन्छ, भर पर्नुहुन्छ, निश्चित रूपमा तपाईँ एकदम निराशामा पर्नुहुनेछ।
If you find your hope in materialism and prosperity, you too will be disappointed.
निश्चित रूपमा तपाईँ भौतिक कुरामा र समृद्धिमा तपाईँले आशा राख्नुहुन्छ भने तपाईँ निश्चित रूपमा तपाईँ एकदम निराशामा पुग्नुहुन्छ।
If you find hope in your own power and your own strength, you too will be disappointed.
तपाईँ आफ्नै शक्ति र बलमा भरोसा गर्नुहुन्छ, तपाईँ फेरि निराशामा पर्नुहुन्छ।
So therefore, we must trust in God, have hope in God, because He's the only one that will not disappoint.
अनि त्यसै कारणले हामी उहाँमा भरोसा गर्नुपर्छ र उहाँले मात्र हामीलाई निरुत्साहित पार्नुहुन्न।
There's also another reason why we can hope in God when we are older.
जब वृद्ध हुँदै जान्छ किन हामी उहाँमा भरोसा गर्ने भन्ने कारण अर्को छ।
Think of God's work in earlier periods of your life.
तपाईँको जीवनका ती बितेका समयहरूमा उहाँले गर्नुभएका कामलाई तपाईँले स्मरण गर्नुहोस्।
Review and reflect back in your life of God's favor.
परमेश्वरले देखाउनु भएको कृपा अर्थात् दयालाई फेरि पुनरावलोकन गर्नुहोस् जो तपाईँ जवानी अवस्थामा हुँदा।
Let's read verses 5 through 6.
5 देखि लिएर 6 पदलाई पढौँ। किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ र मेरो युवाकालदेखि नै मेरो भरोसा, जन्मदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु। मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ हुनुहुन्छ। निरन्तर म तपाईँकै प्रशंसा गरिरहनेछु।
Sometimes, if you can't, I think it is a good discipline to perhaps keep a prayer journal.
अनि कहिलेकाहीँ तपाईँ गर्न सक्नुहुन्न, तर फेरि हामीले यो कुरा बुझ्न जरुरी छ। तपाईँले निरन्तर रूपमा एउटा प्रार्थनाको दैनिकी बनाउन जरुरी छ।
Keep a prayer journal when you're young so that even when you're older, when you look back, You can see, oh, God has been gracious to me in my youth.
तपाईँले प्रार्थनाको दैनिकी बनाउनुहोस्, लेख्नुहोस्। अनि जब वृद्ध हुँदै जाँदा तपाईँले त्यो आफ्नो नोट ल्याउनु, ओहो परमेश्वरले मलाई त्यो जवानी समयहरूमा कसरी उहाँले सहायता गर्नुभएको थियो, त्यो कुरा तपाईँहरूले पाउनुहुन्छ र त्यसले तपाईँलाई उत्साह दिन्छ।
So that you can have confidence in God even when you are old.
अनि जब त्यो बेला तपाईँ एकदम अझै वृद्ध हुँदै जान्छ, तपाईँ परमेश्वरमा निर्भर बन्दै जानुहुनेछ।
When we're old, we realize just how weak we are.
हामी जब वृद्ध हुँदै जान्छौँ, हामी यस्तो महसुस गर्छौँ कति म कमजोर भयो भनेर।
That's the time where we need to trust in God and discover how strong He is.
अनि त्यो समय हो हामी उहाँमा भरोसा गर्नुपर्छ र उहाँ कति बलवान हुनुहुन्छ भन्ने अझै पत्ता लगाउनुपर्छ।
As application,
व्यवहारिक पक्ष,
do you regularly turn to God for your problems?
तपाईँको समस्याको लागि निरन्तर रूपमा परमेश्वरतर्फ तपाईँ फर्कनुहुन्छ।
Even when you're young, start trusting in God
तपाईँ जब जवान हुनुहुन्छ, अझै अहिले जवान हुनुहुन्छ, तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्
and solve problems biblically.
अनि त्यो समस्यालाई बाइबलीय तरिकाले चाहिँ समाधान गर्नुहोस्।
So you'll increase your faith knowing that God is your helper.
अनि जसमा चाहिँ तपाईँको त्यो विश्वास बढ्दै जान्छ र यो कुरा तपाईँले महसुस गर्नुहुन्छ कि परमेश्वर मेरो सहयोगी हुनुहुन्छ।
So when we're older, we need to place our trust in God. We can't trust in our own strength, but can only trust in the strength of God.
जब हामी वृद्ध हुँदै जान्छौँ, हाम्रो आफ्नै बलमा भर पर्ने होइन, तर परमेश्वरको बलमा हामी भर पर्ने हो।
Let's go to point number 3.
तेस्रो नम्बर बुँदामा हामी जानेछौँ।
We need to focus on God's work of salvation.
परमेश्वरको मुक्तिको काममा केन्द्रित हुनुहोस्।
Let me say this again. In verses 3, we need to focus on God's work of salvation.
बुँदा नम्बर 3 मा हामी परमेश्वरको मुक्तिको काममा केन्द्रित हुनुपर्छ, अर्थात् हुनुहोस्, हुनुपर्छ।
This is taught in verses 14 to 19.
14देखि लिएर 19 पदसम्म यो कुरा उल्लेख गरिएको छ।
Sometimes it seems God allows a trial of old age to make us yearn more for heaven. Sometimes when God allows trials when we are old,
कहिलेकाहीँ जब हामी वृद्ध हुँदै जान्छौँ, परमेश्वरले हाम्रो जीवनमा त्यस्तो कठिनाइहरू चाहिँ ल्याइदिनुहुन्छ।
is so that you would say, I'm ready to leave this world and ready for heaven.
अनि योले यो कुरा देखाउँदछ कि अब यो संसारलाई छोडेर अब स्वर्गको निम्ति चाहिँ म तयार छु भन्ने कुरालाई देखाउँछ।
Do you know any, for those who are young, do you know anyone who's old but trusts in Christ and they're looking forward to heaven?
अनि तपाईँ जो जति जवान हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ कोही यस्तो बुढा मान्छेहरू हुनुहुन्छ जो एकदम वृद्ध हुनुहुन्छ, अब त्यो मान्छेले चाहिँ अब स्वर्गतिर हेरिरहेको छ, अब चाहिँ मेरो दिन एकदम नजिकै आएको छ, मृत्युको नजिक आएको छ, म स्वर्ग जाँदैछु भन्ने कुरा जवानहरूले देखिरहनुपर्छ यस्तो बुढाहरूलाई।
So here we see in verses 14 to 19, it teaches us that growing old makes us focus on God's work of salvation.
अनि यहाँ 14देखि लिएर 19सम्म चाहिँ परमेश्वरको मुक्तिको काममा केन्द्रित हुनलाई बताएको छ। जब वृद्ध हुँदा यो कुरामा केन्द्रित हुनलाई बताएको छ।
In this passage, there's an emphasis on discussion of righteousness.
अनि यो खण्डमा चाहिँ धार्मिकताको विषयमा चाहिँ जोड दिएको पाउँछौँ।
And I would say in talking about righteousness, this is not talking about self-works righteousness, but God's grace given to us of righteousness.
आफ्नै सो धार्मिकताको विषयमा चर्चा गरिएको छैन यहाँ, तर परमेश्वरले दिनुभएको अनुग्रह र उहाँको धार्मिकता विषयमा यहाँ बताएको छ।
We know, of course, God's righteousness given to us is possible through Jesus Christ.
हामी यो कुरा जान्दछौँ, उहाँको धार्मिकता ख्रिस्ट येशूद्वारा मात्र सम्भव छ।
Look with me in the second half of verse 16.
16 पदको त दोस्रो खण्डतर्फ तपाईँहरूले हेर्नुहोस् त,
It says, I will make mention of your righteousness, yours alone.
तपाईँको धार्मिकताको मात्र म घोषणा गर्नेछु।
In the second half of verse 16, it shows that he's not thinking about his self-righteousness, but thinking about the righteousness from God alone.
अनि यहाँ चाहिँ यो व्यक्तिले चाहिँ आफ्नो धार्मिकताको विषयमा सोचेको होइन, तर त्यो धार्मिकता केवल परमेश्वरबाट आउँछ र उहाँमा मात्र छ भन्ने कुरालाई सोचिरहेको छ।
We know from Romans that God has given us a righteousness from God, yes?
हामी रोमीबाट हामीले हेरेका थियौँ होइन, त्यो धार्मिकता परमेश्वरबाट दिएको छ होइन।
That righteousness is credited to us by Jesus Christ.
अनि त्यो धार्मिकता चाहिँ येशू ख्रीष्टद्वारा हामीमा पाएका छौँ, अर्थात् हामीले त्यो हासिल गरेका छौँ।
So when we're older, we need to focus even more so on the gospel.
जब हामी वृद्ध हुँदै जान्छौँ, अझै हामी सुसमाचारमा केन्द्रित हुनुपर्छ।
Even focus more and do the work of spreading the gospel.
अनि अझै परमेश्वरमा केन्द्रित हुनुपर्छ र सुसमाचारको कामलाई अझै फैलाउनलाई लाग्नुपर्छ।
But also to preach the gospel to ourselves.
अनि हाम्रो लागि त्यति मात्र होइन, अरूलाई मात्र होइन, हाम्रो लागि पनि, आफ्नो लागि पनि चाहिँ सुसमाचार प्रचार गरिरहनुपर्छ।
As our body is breaking down,
जसरी हाम्रो शरीर कमजोर हुँदै जान्छ,
your days of going before the presence of God is even closer.
अनि जब कमजोर हुँदै जान्छ तपाईँको दिनहरू चाहिँ अब परमेश्वरको उपस्थितिमा रहनको लागि नजिक बन्दै गइरहेको हुन्छ।
The gospel is your hope.
सुसमाचार तपाईँको आशा हो।
The gospel is your hope that one day you will have a new resurrected body.
सुसमाचार तपाईँको लागि आशा हो, एक दिन तपाईँको पुनरुत्थानको शरीर हुनेछ।
But also is your hope that one day you will be before the presence of God, enjoying Him forever.
अनि यो पनि आशा हो, एक दिन चाहिँ परमेश्वरको उपस्थितिमा सदा सर्वदा तपाईँ उहाँमा रमाउनु हुनेछ।
As application,
व्यवहारिक प्रयोग।
are you bored or amazed by the gospel?
अनि तपाईँ सुसमाचारबाट चाहिँ एकदम झ्याउ लागेको छ या एकदम बोरिङ भएको छ कि चकित र अचम्मित भइरहनु भएको छ?
When you read about what Christ has done for us, are you excited or do you say, I know?
जब तपाईँले पढ्नुहुन्छ, सुन्नुहुन्छ कि ख्रिस्टले हाम्रो निम्ति गर्नुभयो भन्ने कुरा, जब त्यो सुन्नुहुन्छ तपाईँ एकदम उत्साहित हुनुहुन्छ कि यो कुरा त मलाई थाहा छ भनेर यसरी तपाईँले अभिव्यक्ति जनाउनुहुन्छ।
By the way, for those who are younger, this is also an application.
म फेरि जवान भाइहरू बहिनीहरू जो जवान हुनुहुन्छ तपाईँहरूको लागि यो व्यवहारिक प्रयोग पनि हो।
Don't just say, oh, only when I'm old and I have no responsibilities will I then have time to focus on the deep truth of the gospel.
अहिले त कहाँ होइन, जवान अवस्थामा त घुम्नु या अरू अरू कुरा गर्ने हो, बल्ल बुढेसकाल लागेपछि बल्ल म अलिक गहिरो तरिकाले चाहिँ सेवकाईमा लाग्छु र परमेश्वरमा केन्द्रित हुन्छु भनेर नसोच्नुहोस्।
But by the time you're old, now there's limitations. It's harder to study the deep doctrines.
अनि जब वृद्ध हुँदै जान्छ अनि तपाईँमा त्यो बुझाइहरू कम हुँदै जान्छ, तपाईँको ज्ञानेन्द्रियले हरेक कुराहरू कमजोर हुन्छ र तपाईँको गहिरो वचनहरू पढ्नलाई गाह्रो हुन्छ, सबै कुराले तपाईँलाई गाह्रो बनाइरहेको हुन्छ। त्यस कारण चाहिँ अहिले जवानी अवस्थामा चाहिँ फोकस गर्नुहोस्।
You might not have the mind to be able to go deeper,
एकदम गहिरो तरिकाले चाहिँ जाने त्यो एउटा तपाईँमा चाहिँ दिमाग चल्दैन अथवा कमजोर हुन्छ।
to study new things. It's harder.
अझै नयाँ नयाँ खोज, गहिरो कुराहरू खोज्न चाहिँ एकदम गाह्रो बन्छ बुढेसकालमा।
You might not even have the strength to stay up because you need to sleep more.
अनि चाहिँ हुनसक्छ तपाईँ चाहिँ अब लामो समयसम्म बस्नलाई चाहिँ सक्नुहुन्न, त्यो बल पाउनुहुन्न र तपाईँ छिटै नै बिस्तारामा जानुपर्ने हुन्छ।
But now when you're young, study those truths, know those great doctrines of our salvation.
अनि जब जवान हुँदैन यो समय नै तपाईँले चाहिँ जान्नुहोस् एकदम गहिरो शिक्षा, त्यो सिद्धान्तहरूलाई जो मुक्तिको सिद्धान्त सुसमाचारलाई गहिरेर अध्ययन गर्नुहोस्, जान्नुहोस्, त्यसलाई होइन अध्ययन गर्नुहोस्।
So that when you're older, you already know those. You've been preaching it to yourself all these years.
अनि जब तपाईँ वृद्ध हुँदै जान्छ निरन्तर तपाईँले त्यो सुसमाचार आफैले प्रचार गर्दै जानुहुन्छ, त्यो सुसमाचार त्यो वचनमा तपाईँ जिउँदै जानुहुन्छ।
Let's go to point number 4.
चौथो नम्बर बुँदामा हामी जानेछौँ।
We need to foresee God's use of suffering.
अनि हामीले देख्नेछौँ कष्टहरूलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ भनी,
Again, we need to foresee God's use of suffering.
कष्टहरूलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ भनी देख्नुहोस्।
This is taught in verses 20 to 21.
20 पददेखि लिएर 21 पदमा यो पाउँछौँ।
It says, you have shown me many troubles and distresses, will revive me again, and will bring me up again from the depths of the earth. May you increase your greatness and turn to comfort me.
तपाईँले मलाई धेरै तिता कष्टहरू देखाउनु भयो, तर तपाईँले मलाई पुनर्जीवित पार्नुहुनेछ, पृथ्वीको गहिराईबाट फेरि मलाई माथि ल्याउनुहुनेछ।
Look with me in verse 20.
20 पदमा मसँग हेर्नुहोस्।
At first, it seems like there's a problem with the Bible.
अनि हामीले यस्तो कता कता देखिन सक्छ कि समस्या छ कि बाइबलमा।
How could God use the troubles and distresses to revive an elderly person?
अनि एउटा बुढो मान्छेलाई चाहिँ अझै जगाउन उठाउन कसरी परमेश्वरले अझै कष्टहरू र ती समस्याहरू ल्याउनुहुन्छ त झन्।
And yet that's what the verse teaches.
अनि तर पनि फेरि यो पदले हामीलाई देखाउँदछ।
Because when we're old, usually our body does not get better, right?
तपाईँलाई थाहा छ जति हामी बुढो हुँदै जान्छौँ, वृद्ध हुँदै जान्छ, हाम्रो शरीर ठिक हुँदैन होइन, झन् झन् कमजोर हुँदै जान्छ।
The verb here for revive in the Hebrew is more the idea not so much of now, but in the future, in heaven.
अनि यहाँ Revive
Verses 20, will revive me again. Does your verse say that?
यहाँ यो पदले बताउँदैछ पुनर्जीवित भन्ने कुरा। अनि यो अहिले बताएको होइन, जब चाहिँ उहाँमा हुनेछ, एक दिन स्वर्गमा हुनेछ, उहाँले पुनर्जीवित पार्नुहुन्छ भन्ने कुरालाई बताउँदैछ।
So he uses our suffering to prepare us for heaven.
अनि उहाँले हामीलाई यी कष्टहरू प्रयोग गर्नुहुन्छ ताकि हामीलाई स्वर्गमा जानको लागि तयार बनाउँदै हुनुहुन्छ, अर्थात् उहाँले तयारी बनाइरहेको छ।
Suffering also makes us a way of turning us to God for comfort.
अनि यो कष्टहरूले अझै हामीलाई परमेश्वरतर्फ सान्त्वना पाउनलाई अगुवाई गर्दछ।
This is what verse 21 teaches.
अनि यही कुरा 21 पदले हामीलाई बताउँदछ।
Finally, let's go to our fifth point.
अनि अन्तिममा चाहिँ हामी पाँचौँ बुँदामा जानेछौँ।
We need to frequently worship Him.
निरन्तर उहाँको आराधना गर्नुपर्छ।
If you look at verses 22 to 24, it's a worship of God.
22देखि लिएर 24 पदमा तपाईँले हेर्नुहुन्छ भने यहाँ आराधनाको विषयमा बताउँदैछ।
We too need to worship God when we are old.
जब हामी वृद्ध हुन्छौँ, बुढो हुँदै जान्छौँ, हामीले पनि उहाँलाई आराधना गर्नुपर्छ।
As application,
व्यवहारिक प्रयोग,
we need to worship Him when we're old and even when we're suffering.
हामी चाहिँ बुढो हुँदै जाँदा पनि र कष्ट हुँदै जाँदा पनि हामी उहाँलाई निरन्तर आराधना गर्नुपर्छ।
We worship Him for who He is,
हामी उहाँलाई आराधना दिनुपर्छ, गर्नुपर्छ कि परमेश्वर वास्तवमा को हुनुहुन्छ,
for what He's done for us through Jesus Christ.
हामीलाई ख्रीष्ट येशूद्वारा के गर्नुभयो।
We need to worship Him also for the goodness of God in the favor throughout our lives.
हाम्रो जीवनमा चाहिँ परमेश्वरले गर्नुभएको दया र कृपालाई हाम्रो जीवनभरि नै गरेका ती कृपालाई हेरेर हामी उहाँको आराधना गर्नुपर्छ।
But also realize that God are using you sometimes as a powerful witness when you worship Him even when you are old.
अनि परमेश्वरले चाहिँ एकदम शक्तिशाली गवाहीको रूपमा, साक्षीको रूपमा तपाईँलाई चलाइरहेको हुन्छ त्यो समय पनि जब तपाईँ वृद्ध हुँदा।
I was thinking last night
म गएको रात सोचिरहेको थिएँ
about how does God use suffering.
कसरी परमेश्वरले चाहिँ कष्टहरूलाई प्रयोग गर्नुहुन्छ।
I was challenged with a question in my mind.
अनि त्यो प्रश्नद्वारा मेरो दिमागमा चुनौती खडा भयो।
Will I be willing to suffer if it means that others will be closer to God?
अनि के म चाहिँ त्यो चुनौती खेप्न तयार छु जो चाहिँ एकदम परमेश्वरको नजिक जाँदैछ, जो वृद्धहरू जाँदैछन्, के म पनि चाहिँ चुनौती खेप्न तयार छु?
Though we have different healths, every one of us will one day be called to suffer for the sake of others knowing Jesus Christ.
अनि यद्यपि हामीमा विभिन्न एक अर्काको चाहिँ शरीरको बनावट र स्वास्थ्यहरू फरक फरक हुनसक्छ, तर एक दिन चाहिँ हामी अवश्य नै कष्टमा पर्नेछौँ अरूहरूको लागि, अनि विशेष गरी अरूहरूको लागि त्यो परमेश्वरको काममा।
We will all grow old and we will all be suffering.
हामी सबैजना वृद्ध हुँदै जान्छौँ र हामी सबैजना समस्यामा पर्छौँ, कष्टमा पर्छौँ।
Whatever suffering you have, are you willing to suffer so that others, are you willing to love others so much? You're willing to suffer so that they might see Jesus Christ.
के तपाईँले अरूहरूलाई प्रेम गर्नुहुन्छ? यदि प्रेम गर्नुहुन्छ भने तपाईँ के त्यो कष्टहरू सहनलाई पनि तयार हुन्छ, ताकि त्यो कष्टहरूबाट ती अरू विश्वासीहरूले, अरू मानिसहरूले येशू प्रभुलाई देख्न सकुन् अर्थात् चिन्न सकुन्?
Are you willing to love others so much that you're willing to suffer to even encourage the believers?
के अरूलाई प्रेम गर्नुहुन्छ र त्यो प्रेम गर्नुहुन्छ भने तपाईँ साँच्चै नै अरू विश्वासीहरूलाई चाहिँ उत्साह दिनलाई, परामर्श दिनलाई त्यो कष्टहरू तपाईँले भोग्नुहोस्।
I feel I learn a lot from you in the churches of Nepal.
पढ्ने
I feel I've learned a lot from you in the church in Nepal.
म महसुस गर्दछु नेपालमा भएका मण्डलीहरूबाट, तपाईँहरूबाट मैले धेरै कुराहरू सिकिरहेको छु।
Especially thinking about how some of you suffer so much traveling through mountains to go to church, hours of walking.
अनि चाहिँ तपाईँहरूको कोही यस्तो हुनुहुन्छ, त्यसबाट म सिकिरहेको छु कि यति टाढाको 3 घन्टा 4 घन्टा लाएर चाहिँ सङ्गतिको निम्ति चाहिँ हिँडेर जानुपर्छ, पहाडहरू काटेर जानुपर्छ। त्यसबाट म साँच्चै नै सिकिरहेको छु।
I can't imagine what that is like.
कस्तो वास्तवमै हुन्छ त्यो वास्तविकता, त्यो मैले परिकल्पना पनि गर्न सक्दिनँ।
But yet we in our church, we do pray for those churches here among you guys.
अनि त्यस्तो विश्वासीहरूको लागि, मण्डलीहरूको लागि हाम्रो मण्डलीले प्रार्थना गरिरहनुपर्छ जो चाहिँ प्रभुको निम्ति ती कष्टहरू खेपिरहनु भएको छ।
Don't ever think when you walk through the dangers of where you're traveling to go to church that God is not using that. अनि कहिले पनि नसोच्नुहोस् कि त्यो खतरा भएर जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ कि परमेश्वरले त्यहाँ केही पनि गर्नुहुन्न, चलाउनुहुन्न भनेर।
र
God uses that to encourage believers here, yes?
अनि त्यो परिस्थितिमा त्यो यात्रा भएर जानुहुन्छ, कष्ट भएर लामोको यात्रा गरेर सङ्गति जानुहुन्छ, त्यो कष्टबाट परमेश्वरले अरू विश्वासीहरूको निम्ति चलाउनुहुन्छ, होइन र?
But in your suffering, God's using that even beyond Nepal.
अनि चाहिँ त्यो कष्टमा चाहिँ नेपालमा मात्र होइन, नेपाल पारी सीमाको देशमा पनि त्यो कष्टले ठुलो सकारात्मक असर धेरै मानिसहरूले पारिरहेको हुन्छ।
Last night, I talked to two people.
गएको रातमा मैले दुईवटा मान्छेलाई कुरा गरेको थिएँ।
One is a member in our church.
एकजना चाहिँ हाम्रो मण्डलीको सदस्य हुनुहुन्छ।
He always runs late to church.
अनि
He always goes late to church.
अनि चाहिँ उहाँ चाहिँ मण्डलीमा अबेर अबेर खालि आउनुहुन्छ, अर्थात् ढिलो आउनुहुन्छ।
Hearing about the suffering here makes him realize, whoa, how could I go to church late?
अनि चाहिँ जब उहाँले सुन्नुभयो यस्तो मान्छेहरू यति टाढा भएर पनि सङ्गतिको निम्ति जानुहुन्छ, पहाडबाट उकालो ओह्रालो गरेर यति घन्टा लाएर जानुहुन्छ भने म चाहिँ ढिलो सङ्गतिमा आउनु कसरी त, उहाँलाई चाहिँ यस्तो महसुस भयो।
And he told me, wow, I don't know if I could have, I need to have that kind of love for God.
अनि ममा नि त्यस्तो प्रकारको परमेश्वरप्रतिको प्रेम हुनुपर्छ भनेर उहाँले महसुस गर्नुभयो।
The other person I talked to is a pastor in China.
अनि अर्को पास्टर जो चाहिँ चाइनामा हुनुहुन्छ त्यो व्यक्तिसँग नि मैले कुरा गरेको थिएँ।
And he hears this and said, whoa, this Sunday I need to share with our people. What an amazing testimony.
अनि चाहिँ हो मैले यो आइतबार चाहिँ मैले बताउनु पर्छ कस्तो अचम्मको गवाही यो छ।
Sometimes when we go through suffering, we don't see everything what God has done.
कहिलेकाहीँ हामी कष्टहरू भएर जान्छौँ, सबै कुराहरू परमेश्वरले के गरिरहेको छ भन्ने कुरा हामी देख्दैनौँ।
It is a challenging question.
यो बडो चुनौतीपूर्ण चाहिँ प्रश्न हो।
Will you love others so much that you'll suffer so that others will be closer to Christ?
के साँच्चै नै तपाईँले अरू विश्वासीहरूलाई प्रेम गर्नुहुन्छ ताकि तपाईँको कष्टद्वारा अरू विश्वासीहरू ख्रीष्टतर्फ अझै बढ्न सकुन्?
If it means that other believers in the United States and China are being challenged, will you be willing to travel this way?
अनि साँच्चै नै अमेरिकाका विश्वासीहरू, चाइनाका विश्वासीहरू यो कुरा सुनेर यस्ता चुनौतीहरू चाहिँ चुनौती हुन्छन् भने तपाईँ आफै पनि, तपाईँहरू पनि यहाँका मानिसहरू चाहिँ चुनौती खेप्न तयार हुनुहुन्छ?
Hopefully it is worth it because you know that Christ died and saved you from your sin.
निश्चित रूपमा यो तपाईँको निम्ति मूल्यको छ, किनभने ख्रीष्ट तपाईँका पापको निम्ति मर्नुभयो।
It will be a testimony to the non-saved that Jesus is real and is worth all of our suffering.
यो चाहिँ अविश्वासीहरूको लागि गवाही हुन्छ कि येशू साँच्चै नै वास्तवमा साँचो परमेश्वर हुनुहुन्छ।
And encourage believers also as well to say, I need to love Jesus Christ even more.
अनि त्यति मात्र होइन, अविश्वासीको लागि मात्र होइन, विश्वासीहरूको लागि पनि यो उत्साह हुन्छ कि म अझै येशू प्रभुलाई प्रेम गर्नुपर्छ।
Let's close in a word of prayer.
आउनुहोस् हामी प्रार्थनाद्वारा बन्द गर्नेछौँ।
Lord God, when we are old or whether we are suffering, help us to keep a gospel perspective.
प्रभु, हामी चाहे वृद्ध हौँ या कुनै कष्ट भएर जाउँ, तपाईँको सुसमाचारको विचारधाराहरूद्वारा हामीलाई मद्दत गर्नुहोस्।
Help us, Lord God, to see that we can turn to you even in our suffering and even when we are old.
हामी चाहिँ कष्ट भएर जाँदा पनि अर्थात् वृद्ध हुँदै जाँदा पनि तपाईँ परमेश्वरलाई हेर्न र नजिक हुनलाई मद्दत गर्नुहोस् हे प्रभु।
Lord God, I pray that you use Psalm 71 and just this hour of preaching to comfort those who are going through trials and suffering.
प्रभु, म प्रार्थना गर्छु तपाईँ परमेश्वरले भजन सङ्ग्रह 71लाई चलाउनुहोस्, जो चाहिँ वृद्ध हुँदै गइरहेको छ र जो चाहिँ कष्ट भएर गइरहेको छ।
Thank you for the powerful example of brothers and sisters even here.
म तपाईँलाई धन्यवाद दिँदछु त्यो एकदम शक्तिशाली उदाहरणको लागि जो भाइहरू र बहिनीहरू यहाँ हाम्रो बिचमा पनि हुनुहुन्छ।
Thank you. In Jesus' name we pray.
धन्यवाद येशू प्रभुको नाममा, आमेन।